स्विजरल्याण्ड, जसलाई धरतीको स्वर्ग पनि भन्ने गरिन्छ। मध्य युरोपमा रहेको स्विजरल्याण्ड एउटा यस्तो देश हो जुन केवल संसारकै सबैभन्दा व्यवस्थित र सुरक्षित जीवनशैलीका लागि मात्र नभई हिउँले ढाकिएका पहाडहरू, कञ्चन निलो पानी भएका हजारौं ताल र झरनाहरू अनि संसारकै उत्कृष्ट रेल प्रणालीले यो देशलाई हरेक मान्छेको सपनाको गन्तव्य बनाएको छ। दर्शकबिन, आजको यस भिडियोमा हामी स्विजरल्याण्डका यस्ता 10वटा सर्वश्रेष्ठ ठाउँहरू घुम्नेछौँ जसको बिना स्विजरल्याण्डको यात्रा अधुरो रहन्छ। यदि हजुर पनि आफ्नो जीवनमा एकपटक स्विजरल्याण्ड घुम्ने सपना देख्नुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अब हाम्रो स्वर्गको यात्रा नम्बर 10 बाट सुरु हुँदैछ। नम्बर 10 मा रहेको छ लाउटर बुर्नेन भ्याली। दर्शकबिन, स्विजरल्याण्डको लाउटर बुर्नेन भ्यालीलाई विश्वकै सबैभन्दा आश्चर्यजनक अनि सुन्दर उपत्यकाहरूमध्ये एक मानिन्छ। स्विस एल्प्स पहाडहरूको बीचमा अवस्थित यो भ्याली आफ्नो 72वटा झरनाहरू र परम्परागत गाउँहरूका लागि विश्व प्रसिद्ध रहेको छ। हलिउड चलचित्रदेखि लिएर कयौं उपन्यासहरूको प्रेरणा बनेको यो भ्याली निकै आकर्षण र रहस्यमय मानिन्छ। यहाँको रेल यात्रा गर्दै जब लाउटर बुर्नेन भ्यालीको स्टेसनमा ओर्लिइन्छ, सबैभन्दा पहिले हाम्रो आँखा स्टाउबाक झरनामा पर्छ। जब यो झरनाको पानी 297 मिटर माथि पहाडबाट तल खसिरहेको हुन्छ, हावाको वेगले गर्दा यो पानीको साना छिटा कुहिरो जस्तो बनेर हावामा तैरे झैँ देखिन्छ। साथै यो लाउटर बुर्नेन उपत्यकाबाट निस्केर केबल कार र पहाडी ट्रेन चढेर मुरेन गाउँमा पुग्न सकिन्छ। यो मुरेन गाउँमा पेट्रोल वा डिजेलका गाडीहरू चल्न पाउँदैनन्। यहाँको शान्त वातावरण, कञ्चन हावा र आँखै अगाडि देखिने हिमालहरूको दृश्यले जीवनभर याद रहने स्मृति बनाउँछ। नम्बर 9, गोर्नरग्राट रेलवे। यो ठाउँ स्विजरल्याण्डको पर्वतीय पर्यटकहरूको एउटा ठूलो इन्जिनियरिङ चमत्कार हो। सन् 1898 मा सुरु भएको यो रेलवे युरोपको पहिलो र सबैभन्दा पुरानो पूर्ण रूपमा इलेक्ट्रिक भएको रेलवे हो। यस ट्रेनले पर्यटकहरूलाई जम्यार्थ गाउँबाट सिधै 3089 मिटरको उचाइमा रहेको गोर्नगराट डाँडासम्म पुर्याउँछ। यहाँबाट संसारकै सबैभन्दा बढी फोटो खिचिने म्याटरहर्न हिमाल र हिमनदीहरूको दृश्य देख्न सकिन्छ। जम्यार्थ भिलेजबाट ट्रेन खुल्न बित्तिकै रोमाञ्चक यात्रा सुरु हुन्छ। जति जति ट्रेन माथि उक्लिँदै जान्छ, बाहिरको दृश्यहरू पनि बदलिँदै जान्छ। सुरुवातमा हरियाली वातावरण र सुन्दर घरहरू देखिन्छन् भने अन्तिममा पुरा सेतो हिउँको साम्राज्य देख्न सकिन्छ। करिब आधा घण्टाको ट्रेन यात्रापछि पुगिने गोर्नगराटको चुचुरोमा एउटा अनौठो भवन छ। यो युरोप महादेशकै सबैभन्दा बढी उचाइमा अवस्थित लग्जरी होटल हो। जब रात हुन्छ, यहाँको आकाशमा करोडौं ताराहरू र म्याटरहर्न हिमालको दृश्य यति युनिक देखिन्छ कि त्यो अनुभव जीवनभर भुल्न सकिन्न। नम्बर 8, ऱ्यान फल्स। यो स्विजरल्याण्डमा रहेको ऱ्यान फल्स युरोपकै सबैभन्दा ठूलो वाटरफल पनि हो। यसको शक्तिशाली पानीको बहाव, गर्जन र प्राकृतिक सुन्दरताका कारण यो स्विजरल्याण्डको सबैभन्दा लोकप्रिय पर्यटकीय गन्तव्य बनेको छ। रेन्स फलको सबैभन्दा साहसिक र राम्रो गर्न सकिने गतिविधि भनेको यहाँको बोट राइड हो। जब छालहरूलाई चिर्दै यहाँको डुङ्गाले झरनाको ठिक बीचमा रहेको एउटा विशाल चट्टानको फेदमा पुर्याउँछ। यो चट्टानको साँघुरो सिँढी चढेर माथि पुग्न साथ चारैतिरबाट पानीको महासागर गर्जिरहेको हुन्छ, जुन अनुभव जीवनभर भुल्न नसकिने स्मरण बन्छ। झरनाको दक्षिणी किनारमा एउटा 1000 वर्ष पुरानो दरबार रहेको छ, जसको नाम लाउफेन क्यासल हो। यो दरबारभित्रबाट जाँदा पर्यटकहरूका लागि विशेष भोइङ प्लेटफर्महरू बनाइएको छ। यहाँबाट पनि झरनाको यति नजिक पुग्न सकिन्छ कि झरनाको पानीका मसिना छिटाहरूले सुन्दर स्वर्ग पुगेको अनुभव गराउँछ। साथै यस दरबारलाई राइन फल्सको भ्यू पोइन्ट पनि भन्ने गरिन्छ। नम्बर 7, सिलोङ महल। दर्शकबिन, सिलोङ महल पनि स्विजरल्याण्डको सबैभन्दा बढी भ्रमण गरिने विश्व प्रसिद्ध ठाउँ हो। यो ठाउँ लेक जेनेभाको किनारमा मन्त्रो सहरको नजिकै एउटा विशाल चट्टानमाथि अवस्थित रहेको छ। यसको इतिहास झन्डै 1000 वर्ष पुरानो मानिन्छ। यो महल बाहिरबाट हेर्दा जति सुन्दर देखिन्छ, यसको भित्र उति नै डरलाग्दो र डार्क इतिहास लुकेको छ। सिलोङ महलको सबैभन्दा तल्लो भागमा 13औं शताब्दीमा यहाँ कैदीहरूलाई बन्दी बनाइन्थ्यो भने यसको माथिल्लो भागमा तत्कालीन राजाहरूको विलासी जीवनशैलीबारे अनुभव गर्न सकिन्छ। यस महलको झ्यालहरूबाट लेक जेनेभाको यस्तो सुन्दर दृश्यहरू देख्न सकिन्छ कि जो कोहीलाई मोहित बनाउँछ। अनि यस सिलोङ महलको टुप्पोमा पुगेपछि फ्रान्स र स्विजरल्याण्डको सिमानामा रहेको जेनेभा र मन्त्रो सहरको 360 डिग्री भ्यू देख्न र क्यामेरामा कैद गर्न सकिन्छ। नम्बर 6, सेन्ट मोरिज। दर्शकबिन, यो स्विजरल्याण्डको एउटा यस्तो प्रिमियम र लग्जरी रिसोर्ट सहर हो। यहाँ विश्वका धनाढ्य सेलिब्रेटी र राजपरिवारका सदस्यहरू छुट्टी मनाउन आउँछन्। यो सहर विन्टर टुरिज्मको जन्मथलो मानिन्छ। गर्मी महिनामा यहाँ रहेको लेक सेन्ट मोरिज तालमा बोटिङ र सेलिङको आनन्द लिन सकिन्छ। अनि जाडो महिनामा यो ताल पूर्ण रूपमा जमेर हिउँको एउटा ठूलो मैदान बन्छ। साथै जमेको यस तालमा व्हाइट टप भनिने विश्व प्रसिद्ध हिउँको घोडा दौड र क्रिकेटसम्म खेल्ने गरिन्छ, जुन दृश्य हेर्नका लागि संसारभरका मानिसहरू यहाँ आउने गर्छन्। यहाँको कोरभग्लिए र कोरभाज भन्ने पहाडमा स्काइङको लागि विश्व प्रख्यात मानिन्छ। केबल कार चढेर पनि यो पहाडसम्म पुग्न सकिन्छ अनि यस पहाडबाट देखिने पहाडहरूको दृश्यले जीवनभर भुल्न नसकिने यादहरू कैद गर्छ। सेन्ट मोरिससम्म पुग्ने बाटो आफैमा प्राकृतिक सुन्दरताले भरिएको एउटा सुन्दर रेलमार्ग हो। यहाँको रेलमार्गबाट यात्रा गर्दा अग्ला पहाडी पुलहरू, सुरुङहरू र सेता हिउँका उपत्यकाहरू आँखै अगाडि देखिन्छन्। यो यात्रालाई संसारकै सबैभन्दा सुन्दर रेल यात्रा पनि मानिन्छ। नम्बर 5, जेनेभा। दर्शकबिन, जेनेभा स्विजरल्याण्डको दोस्रो ठुलो सहर अनि विश्वकै सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय कूटनीतिक केन्द्रहरूमध्ये एक हो। यो सहर लेक जेनेभाको किनारमा अवस्थित फ्रान्सको सिमानासँग जोडिएको छ। जेनेभाको सबैभन्दा प्रसिद्ध पहिचान यो एउटा यस्तो पानीको फोहरा हो जुन लेक जेनेभामा रहेको छ। यो पानीको फोहराले प्रति सेकेन्ड 500 लिटर पानी 140 मिटरको उचाइसम्म फ्याँक्छ। यो दृश्य हेर्न निकै आकर्षक मानिन्छ। आधुनिक जेनेभाबाट केही मिनट अगाडि यहाँको ओल्ड टाउनमा पुरानो क्याफे, ऐतिहासिक बजारसँगै यहाँको संस्कृतिसँग रमाउन सकिन्छ। जेनेभालाई शान्तिको सहर पनि भनिन्छ, कारण यहाँ संयुक्त राष्ट्र संघको युरोपेली मुख्यालय पनि यही रहेको छ। अनि यहाँ रहेको इङ्ग्लिस गार्डनमा फुलको सुन्दर घडी बनाइएको छ। यो घडी पूर्ण रूपमा जीवित र वास्तविक हजारौं फुलहरूले सजाइएको हुन्छ। मौसम अनुसार यसका फुलहरूको रङ बदलिरहन्छ। नम्बर 4, लुसर्न लेक। यो स्विजरल्याण्डको सबैभन्दा सुन्दर ऐतिहासिक सहर र टाल हो। यसलाई स्विजरल्याण्डको पर्यटकीय मुटु पनि भनिन्छ। लुसर्न आफ्नो रङ्गीन भवनहरू, टालको किनार र हिमालले घेरिएको मनोरम दृश्यका लागि विश्व प्रसिद्ध रहेको छ। यहाँको शान्त वातावरण र सफा सडकहरूले पर्यटकलाई विशेष आकर्षित गर्छन्। रोइस नदीको माथि बनेको काठको पुल युरोपको सबैभन्दा पुरानो काठको पुल हो, जुन सन् 1333 मा बनाइएको थियो। यो पुलको विशेषता भनेको यसको भित्री छतमा 17औं शताब्दीमा कोरिएका चित्रहरू हुन्, जसले लुसर्नको इतिहास र यहाँको कथाहरू देखाउँछ। लुसर्न स्विजरल्याण्डको एउटा यस्तो सहर हो जसले आफ्नो गौरवशाली इतिहासलाई आधुनिकतासँग यसरी सजाएर राखेको छ कि यहाँ आउने हरेक मानिस यसको सुन्दरतामा हराउँछन्। शान्त टालको पानी, काठको ऐतिहासिक पुल, सुन्दर पहाडको फेदमा यहाँको जीवन्त संस्कृतिले जो कोहीलाई आफूतिर आकर्षक गर्दछ। नम्बर 3, जुरिक। दर्शकबिन, जुरिक स्विजरल्याण्डको सबैभन्दा ठुलो सहर अनि विश्वको प्रमुख आर्थिक केन्द्र पनि हो। यहाँ हामीले आधुनिक जीवनशैली, उत्कृष्ट ब्याङ्किङ प्रणाली र ऐतिहासिक सम्पदाहरूको मिश्रण देख्न पाउँछौँ। यो सहर विश्वकै सबैभन्दा बढी उच्च जीवनस्तर भएको ठाउँ मानिन्छ। एकातिर विश्वका ठूला ठूला ब्याङ्क र फेसन ब्रान्डहरू, अर्कोतिर अल्पाइन पहाडको चिसो हावा अनि कञ्चन टालहरूले जुरिकलाई एउटा सुन्दर गन्तव्य बनाउँछ। जुरिकको मुटु भनेकै यहाँको ओल्ड टाउन हो, जसलाई स्थानीय भाषामा अल्ट स्टार्ट भनिन्छ। लिम्माट नदीको किनारमा फैलिएको यो टाउनमा यात्रा गर्दा ऐतिहासिक भवन, आकर्षण चोक, बजार र पुराना पसलहरूको फोटो भिडियो खिच्नका लागि निकै राम्रो ठाउँ मानिन्छ। यदि संसारकै सबैभन्दा लग्जरी र महँगो सपिङ स्ट्रिट हेर्नु छ भने जुरिक सहरको मुख्य रेलवेबाट सुरु हुने यो 1.4 किलोमिटरको लामो सडकमा विश्वका शीर्ष ब्रान्ड स्विस घडी अनि हिराका पसलहरू रहेका छन्। यहाँ सपिङ नगरे पनि विन्डो सपिङ र भ्लगिङका लागि यो ठाउँ निकै भाइब्रेन्ट मानिन्छ। नम्बर 2, इन्टरलाकेन। दर्शकबिन, यो स्विजरल्याण्डको सबैभन्दा सुन्दर र लोकप्रिय पर्यटकीय गन्तव्यहरूमध्ये एक हो। इन्टरलाकेन शब्दको अर्थ नै दुई टालको बीचमा रहेको ठाउँ हो। थुन लेक र ब्रिएन्ज लेकको बीचमा अवस्थित रहेको इन्टरलाकेन सहरको वरिपरि हिम श्रृङ्खलाहरूले घेरिएको छ। यसलाई स्विजरल्याण्डको साहसिक पर्यटनको राजधानी पनि भनिन्छ। यहाँ हरेक वर्ष लाखौं पर्यटकहरू यहाँको शान्त वातावरण, हरियाली र हिमालहरूको मनमोहक दृश्य हेर्न आउने गर्छन्। इन्टरलाकेनको इतिहास निकै पुरानो मानिन्छ। सन् 1800 को दशकदेखि नै यो सहर अन्तर्राष्ट्रिय पर्यटकहरूको रोजाइमा पर्न थालेको थियो। सुरुवातका दिनहरूमा युरोपका धनी र कुलीन वर्गहरू यहाँ स्वच्छ हावापानी र प्रकृतिको आनन्द लिन आउने गर्थे। विशेष गरी भारत तथा नेपालमा यस ठाउँलाई चिनाउने काम बलिउडका प्रसिद्ध निर्देशक यश चोपडाले गरेका थिए। उनले कयौं रोमान्टिक चलचित्रहरूको सुटिङ यही इन्टरलाकेन र यसका वरपरका पहाडहरूमा गरेका छन्, जसको कारण यश चोपडाको योगदानको स्वरूप यहाँ उनको स्ट्याचु पनि राखिएको छ। यहाँको लोकप्रिय खेलहरू प्याराग्लाइडिङ, अग्ला हिमालहरूलाई पृष्ठभूमि राखेर दुईवटा टालहरूको माथि आकाशमा चरा जस्तै उड्नुको मजा एकदमै अनौठो आभास हुन्छ। साथै 4000 मिटरको उचाइबाट हेलिकप्टर वा विमानबाट हाम फाल्ने स्काई डाइभिङ पनि यहाँ निकै प्रसिद्ध रहेको छ। नम्बर 1, म्याटरहर्न। दर्शकबिन, यो विश्वकै सबैभन्दा प्रसिद्ध र आकर्षक हिमालहरूमध्ये एक हो। यसको पिरामिड जस्तो चारतर्फी चुच्चोको आकारले यसलाई अन्य हिमालहरूभन्दा अलग पहिचान बनाएको छ। साथै यस म्याटरहर्नलाई विश्वकै सबैभन्दा धेरै फोटो खिचिने हिमालहरूमध्ये एक मानिन्छ। भौगोलिक रूपमा म्याटरहर्न 4478 फिट अग्लो छ। यसको सबैभन्दा ठुलो विशेषता भनेको यसको आकार हो। यसको चारवटा दिशाहरू उत्तर, दक्षिण, पूर्व र पश्चिम ठ्याक्कै चारवटै दिशातर्फ फर्किएका छन्। वैज्ञानिकहरूका अनुसार लाखौं वर्ष पहिले अफ्रिकी र युरोपेली टेक्टोनिक प्लेटहरू एक आपसमा ठोकिएपछि हिम नदीहरूले यसलाई चारैतिरबाट काट्दा यो गजबको आकृति बनेको भन्ने गर्छन्। म्याटरहर्नलाई संसारकै सबैभन्दा खतरनाक हिमालहरूमध्ये एक मानिन्छ। यस हिमालमा अहिलेसम्म 500 भन्दा बढी आरोहीहरूले ज्यान गुमाइसकेका छन्, कारण यहाँको मौसम मिनेटभरमै परिवर्तन हुन्छ। सफा आकाश अचानक भयानक पहिरो र आँधीमा बदलिन्छ। साथै गर्मी महिनामा हिउँ पग्लिँदा माथिबाट ठूला ढुङ्गाहरू खस्ने गर्छन्, जसले आरोहीलाई गम्भीर चोट पुर्याउने सम्भावना भइरहन्छ। तर पनि यहाँ हरेक वर्ष झन्डै 3000 भन्दा बढी मानिसहरूले हिमाल चढ्ने प्रयास गर्छन्। स्विजरल्याण्ड र इटालीको सिमानामा रहेको यो म्याटरहर्न खतरा र लोकप्रियताको अनुपम नमुना मानिन्छ। दर्शकवृन्द, आजको स्विजरल्याण्ड यात्रा यति नै। आजको यस भिडियो हजुरलाई कस्तो लाग्यो अनि हजुरलाई स्विजरल्याण्डको कुन ठाउँ एकदमै धेरै मन पर्यो, हाम्रो कमेन्ट बक्समा भनिदिनुहोस्। यदि हजुरलाई पनि कुनै देश वा सहरहरूको बारेमा जानकारी चाहिएको छ भने हाम्रो कमेन्ट बक्समा भनिदिनुहोला। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरी आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोस्। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।